हेलो गाइस, खमरिमो, गुड मर्निङ। र आज भने चाहिँ टन्टले फुल घाम लागिरहेको छ है, हेभी चर्को घाम लागिरहेको छ। अनुहारको एक्सप्रेसन हेर्नु न, यहाँनिर यस्तो रहेछ आँखा। अनि यहाँ यी दसैँ पनि लागिसक्यो, दसैँ आयो तर सबै भाले फुल भयो। यहाँ हाम्रो सदाबहार। उइ आवाज आवाज जुम अप्पर अप्पर जुम अप्पर। अनि अब चाहिँ के गर्नुपर्छ भन्दा 10 बजिसक्यो, म सब्जी खोजीमा हिँड्दैछु, के के पाउँछ लिएर आउँछु भनेको। म चाहिँ स्पेसली यहाँनिर बदेल भएर जाँदैछु आज हो। हेरौँ ल के पाउँदो रहेछु मैले। ए हाम्रोमा सिमी पुरा भइरहेछ अहिले, तोनीबोडी। तर तोनीबोडीले हामी चाहिँ एकदमै बेसी अलस्त बेलस्त भइसक्यो न्याक्कै भएर। यहाँ चाहिँ हाम्रो घरमा केरा, यो चाहिँ टाइम लाग्छ, यो चाहिँ छिप्पे जस्तो भइरहेछ, छिप्पिँदैछ। उहाँ पनि छ अर्को घडी, त्यो कलिलै छ। र म चाहिँ के ल्याउन आएको बारीमा भन्दाखेरि यहाँ छ पिँडालु। It's call a नरियली पिँडालु। यो बच्चाहरू चाहिँ छोडेर राखिदिनुपर्छ, अर्को वर्ष खानुहुन्छ। बँदेल हो नि त हामी चाहिँ क्या। तिनजना मात्रै छु घरमा पनि, भाइ पनि छैन। पिँडालु हो। यहाँ पनि चाहिँ एक एउटा यहाँ पनि छ। यो चाहिँ नखाउँ, बँदेल लाग्नु स्टार्ट भइसक्यो गाइस, त्यही भएर खाइदिइहाल्नुपर्छ अर्ग्यानिक। यति भए चाहिँ हामी तिनजनालाई एक छाक पुग्छ, 12 बजेको सब्जी। यो चाहिँ पिँडालु भइहाल्यो हो। अनि यहाँ बैगुनहरू पनि फलिरहेछ है पिँडालु। यो चाहिँ कतिजनाले मन पराउँदैन क्या, यो खाएपछि चाहिँ कतिजनालाई कोकाउँछ अरे मुखहरू हो, चिलाएको जस्तै हुन्छ अरे। त्यही भएर कतिजनाले त मन पराउनु हुँदैन, तर मलाई चाहिँ त्यस्तो हुँदैन, मलाई चाहिँ एकदमै बेसी मनपर्छ। यसकै सब्जी पकाउन आँटेको छु। यहाँ हेर्नु नि हाम्रो साग त घामले त ओइलायो सबै। बेलुका चाहिँ यसलाई पानी दिनुपर्छ। अम्बक आमाले चाहिँ यहाँ चामलको जस्तो एक डल्ले चाहिँ बनाइसक्यो। थोरै एक बोरा चाहिँ थियो होला, एक बोरा भन्दा 40 किलो होला है। र हिजो चाहिँ भाइ उता अनिहरूको पनि गएको थियो होइन, अन्त अनिलले चाहिँ यहाँनिर के पठाइदिनु भएको छ भनेर देखाउँछु ल। चेक्राबाट, चेक्राको कोसेली। यो चाहिँ हाम्रो रासिनको आँटा यसरी भइरहेछ चामल केलाउँदाखेरि हो। यी चेक्राको कोसेली, एभाकाडो थामफल, बामफल हो कि थामफल हो। कस्तो मजाले छिपिरहेछ आमा, मिठो हुन्छ है। यो चाहिँ अनिउले पठाइदिनु भएको। यहाँतिर यी तिनवटा चारवटा मात्रै हो। ल हाम्रो यो पिँडालुको दाल is ready.
आज भात खाने। हङ्ग्रायो। हामी चाहिँ अघि खाना खाएर पनि ढल्क्यो होइन, अन्त फेरि उठेर झालमुरी पनि खाइसकेँ मैले, त्यो भिडियो चाहिँ बनाएन, फोन चार्ज गरिरहेको थिएँ नि त, अँध्यारो भएर आयो कि अन्त चार्ज गरिहाल्नुपर्छ, बत्ती जान्छ। यो करेला सुकिसकेछ। ए डल्ले झालमुरी अझै पनि सकेको छैन दुईजनाको, बल्ल सकेछ। कहाँबाट लिएको यो एप्पल चाहिँ?
कति रस छैन त।
कहाँबाट लिएको?
झाल्ने कहाँ उसले?
एउटा खाइदिउँ न, सानो सानो खान्छु। नदिई खाएको हो क्या हौ।
मर्दैन।
खै हङ्ग्रायो?
माथि चढ्यो
ए ओ माथि ऊ
कस्तो कराएको नकराएको।
हङ्ग्रायो अहिले गाइस, हङ्ग्रायो। हाँ खोइ त कर न त, हङ हङ गर्छ नि हङ्ग्रायोले। यो म चाहिँ एप्पल खान आँटेको छु, भाइलाई दिएको। हाम्रो दसैँको तिहारको सयपत्री पनि फुल्यो है, यति भए पनि ढिलो भयो यो पालि त। यो भाले भए पनि फुलिरहेछ, ऊ यहाँ पनि फुलिरहेछ। साथीहरू अब चाहिँ म लाउन आँटेको छु सागमा पानी। यहाँ चाहिँ मैले पानी पनि जोडिसकेँ, आमाले फुलमा पनि लगाइसक्यो हो। घाम गएको चाहिँ फेरि आयो। चिसो पानी चाहिँ मेरो सागहरूलाई दिनुपर्छ। यो मरौँ कि बाँचौँ भइरहेछ यसलाई म तर बचाएर छोड्छु गाइस। यी गाइस हाम्रो घरमा चाहिँ आँगनमा यिनीहरू आइबस्छ रुपीहरू, दुईवटा छ कि अहिले, एउटा छैन।
कता गयो एउटा चाहिँ?
ऊ
ऊ अर्को फेरि निस्क्यो। आइज आइज आइज।
गुन्डुले देखिसक्दैन यिनीहरू दुइटालाई, यिनीहरू दुइटा गुन्डुको भात चोरिदिन्छ कि अन्त त।
दुइटै आउँदैछ ठुल्ठुलो।
खोइ अर्को चाहिँ।
निस्किने। खेल्ने। आइज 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 आइज।
सो गाइस अहिले भने चाहिँ म बेलुका खाना बनाउँदैछु र यहाँनिर चाहिँ लाङसागको सुकुटी पाक्दैछ हो। अन्त म चाहिँ यहाँनिर काम गर्दैछु अनि हातहरू पनि मैला भइसक्यो हो। र आजको भ्लग चाहिँ अब यहीँ एन्ड गर्दैछु। हजुरलाई भिडियो कस्तो लाग्यो के लाग्यो कमेन्ट गरेर भनिदिनुहोस्। नयाँ हो भने सब्सक्राइब पनि गरेर गइदिनुहोस् होला अनि फेसबुकमा पनि फलो गरिदिनुहोस् होला। सो बाई बाई सबैजनालाई, गुड नाइट।